नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको औद्योगिक व्यावसायिक वातावरण, लगानीको वातावरण, विशेष गरी सरकारले ल्याएका अध्यादेशले निजी क्षेत्रमा जागेको उत्साह लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेशकाजी श्रेष्ठज्यू। उहाँलाई स्वागत गरौँ। राजेश सर, इमेज विशेषमा स्वागत छ।
धेरै दिनपछि आज आउनु पाएको।
सर चेम्बरबाट फ्री भएपछि त हराउनु भयो त सर, कहाँ केमा फोकस हुनुहुन्थ्यो सर?
अब त्यो आफ्नो कार्यकाल आफ्नो दायित्व सकेपछि आराम नि, अब धेरै इन्टरफेयर र धेरै क्याङ क्याङ पनि गर्नु भएन नि, सबै जो नयाँ आउँछ त्यसले गरिहाल्छ नि।
ए
त्यति वर्ष त समय दियो,
फ्री भएपछि अलि हाइसन्चो हाइसन्चो मानेर बसिरहनु भएको छ।
आहा धेरै आराम।
ए कस्तो सर, उद्योग व्यवसायको अवस्था कस्तो छ?
यो देशमा अब जहिले पनि उद्योग व्यवसाय ठिक छैन ठिक छैन भनेर चलि पनि रहेछ, चलाइ पनि रहेछ। अब पुरानो कुरा सोच्दाखेरि त अवश्य ठिक छैन पहिलाको भन्दा त होइन। पहिलाको जुन व्यवसायहरूको जोस जागरण, एउटा खर्च गर्ने शक्ति होइन, क्रय शक्ति, एउटा जे पनि गरौँ भन्ने आँट छ। अहिले चाहिँ नि यसैबाट बुझिन्छ केही गर्नु पर्यो भने हामीले एकदम सोचेर हिसाब गरेर गर्नु परेपछि गाह्रो छ भनेर त्यसै बुझिन्छ। यसमा मलाई के लाग्यो भने जतिसुकै बोले पनि जतिसुकै गरे पनि त्यो सोच र त्यो भुमरी त्यहाँको, चाहे त्यो हाम्रो सरकारी मन्त्रालयको कुरा गरौँ, चाहे त्यो पुरानै जे ढड्डा छ त्यसैलाई नि त्यो के खाली खाली बोतलमा भर्ने जस्तो मात्रै भन्छ नि, त्यस्तै मात्रै लागिरहेछ क्या। अब जस्तो एउटा नेसनल इन्टरनेसनल, चाहे हामी अरू नजाउँ न भारतकै मात्रै पनि हेरौँ बजेटहरूदेखि लिएर होइन, त्यहाँको जुन उद्योगिक व्यवसाय उत्थान गर्नलाई सुविधाहरू, उद्योगिक व्यवसायहरूलाई दिने छुटहरू या अझ चलायमान गर्नलाई के के, त्यसोबाट केही सिको। हामी चाहिँ नि 100% सेक्योर, चाहे त्यो उपभोक्तालाई मार परोस् चाहे व्यवसायीले मार परोस्, सरकार चाहिँ नि जहिले पनि सेफ भएर उसले अहिले व्यवसायहरूलाई के भइरहेछ, उनीहरू कसरी बसिरहेछ र यो के अरे उपभोक्ताहरूलाई हामीले कति सहुलियत र कति उनीहरूलाई दिन सकिरहेछ भनेर त्यो सरकारले त कुनै पनि ले सोचेको छैन जस्तो लाग्छ।
व्यापारीहरूमा जुन होइन जस्तो कठिन अवस्थामा पनि अब जुझ्ने, विभिन्न स्किम ल्याउने, यस्ता यताउति दुनियाँ हदघण्डा हुन्छ, त्यो चाहिँ जानेन सरकारले।
होइन, मैले चाहिँ नि के भनेको भने तपाईँले राजस्व अहिले अघि तपाईँले भने जस्तै अघि हामी कुरा गर्दाखेरि हुँदा हुँदा अर्थ समितिले सुद्धा यो भन्सार र बोर्डरमा के भएर के भनेर त्यहाँसम्म छलफल गरेर सबैलाई गरिरहेछ, आजसम्म पुग्यो होइन।
अनुगमन गर्नै पुग्यो नि, भन्सार भन्सार पुग्यो।
अब त्यो गर्ने तपाईँको यो जुन मलाई के लागिरहेछ भने म अलिकति अगाडि जान चाहन्छु। जुन बेला 54-55मा भ्याट आयो, नेपालमा भ्याट ल्याउँदाखेरि हामीले त्यो बेला धेरै विरोध गरेर 48 जिल्ला बन्द गरेर काठमाडौँ 12 बन्द दिन बन्द गरेका भयौँ। त्यसले गर्दा धेरै संशोधन भयो र त्यसमा चाहिँ नि जुन भ्याट ल्याउँदाखेरि त्यसमा बिस्तारै संशोधन गर्ने जाने, त्यसमा यसको प्रयोग गर्दै जाने भनेर म धेरै कुरा गर्दिनँ, तिनवटा मात्रै कुरा राख्छु। एउटा भन्सारको चाहिँ नि दरबन्दी र भन्सार बिस्तारै हटाउँदै यो भ्याटले नि गर्ने, सबै त्यसले नै गभर्निङ गर्ने। अर्को भने अन्तःशुल्कको पनि मेन मेन जस्तो अब यो के अरे अब एकदम अत्यावश्यक एकदम महँगो सामानहरू, अब यो पेय पदार्थ त्यस्तो मात्रै अलिकति गर्ने, अरू अन्तःशुल्क पनि हटाउँदै जाने। र त्यो बेला भ्याट लगाउँदाखेरि 7% भ्याट लगाउने भन्ने कुरा आएको थियो र पछि त्यो बेला अलि आवश्यक छ, यो नयाँ छ, अब राजस्व उठ्ला कि नउठ्ला 10 गरियो। तर पछि जुन बेला गर्दाखेरि त्यो बेला के केलाई भनेर 3% बढाएर 13% गर्यो होइन। अब न त भन्सारको दरबन्दी घट्यो, न अन्तःशुल्क गर्यो, न भ्याटै बढ्यो। र मेरो चाहिँ भनेको यो जुन तपाईँले भन्यो नि अनुमान गर्न गयो, सशस्त्र प्रहरी बलको पुरा यो के अरे राखेर यो पुरै पर्खा ल्याएर सिल गरे पनि जबसम्म इन्डिया र नेपालको दर भयो, रेट भयो, यो हाम्रो चाहिँ नि भन्सार दरबन्दीमाथि उनीहरू कम गरेर मैले भने पुरै सिल गरे पनि यो जुन ग्रे मार्केटबाट स्मगलिङ रोक्दैन।
त्यस कारण हामीले अहिले होइन, जुन बेला भ्याटको यो 54-55 सरकारले पनि बुझेछ, भ्याटको बिल दिनु पर्यो लिनु पर्यो, यो हुनै सक्दैन, दिनै सक्दैन। अब यता ओपन छ उता ओपन छ, त्यो सक्दै सक्दैन। त्यस कारण हामीले के भनिरहेको छौँ, एउटा WTO को भन्सारको अनुसारको कारोबार मूल्य भन्ने हुन्छ। अहिले पनि यो भन्सार विभागले गर्नु संसारमा कहीँ छैन, नेपालमा मात्रै त्यो भन्सारमा ढड्डा राखेको छ। मान्छेले 100 रुपियाँमा एलसीबाट कन्टेनर मगाएको हुन्छ, उसको चाहिँ 125 छ भनेर त्यो 25मा जरिमाना लाग्छ, अनि त्यसै कारण बजारको भाउ भयो, अर्को पालि उसले व्यापारी गर्न छोड्छ, त्यो ल्याउँदै छोड्छ होइन।
खालि सन्दर्भ सूचीमै लागिरह्यो होइन,
त्यस कारण हामीले होइन त्यो अब त्यो डाटा र त्यो भनेको त्यो कहीँ नभएको हो। मुद्दा लाग्यो भने भन्सार विभाग हार्छ होइन। अब हामी व्यापारी संसार मुद्दा जाने कुरा पनि आएन। त्यस कारणले अब मेरो चाहिँ सिम्पल तिनवटा मात्रै कुरा गऱ्यो भने राजस्व पनि उठ्छ। नभए म त चेम्बरको अध्यक्ष हुँदाखेरि म त च्यालेन्ज गर्थेँ, ल अहिले 100 छ भने म 150 उठाइदिन्छु, केही गर्नु पर्दैन। पहिला 30% भन्सार थियो म्याक्सिमममा, हुन त गाडीहरूको महँगो थियो र त्यो पनि 40 गरिदियो। त्यो 40 गरेको 3 देखि 6 महिनामा सबै भन्सारको राजस्व घट्यो, टार्गेट सबै 2 नम्बरबाट आउनु थाल्यो, झन् घट्यो।
झन् झन् घट्यो होइन, झन् वृद्धि गरेर घट्यो।
त्यो हेरे हुन्छ कुन मन्त्रीको पालोमा कुन बेला 30 को 40 भएको, त्यो हेऱ्यो भने त्यसै थाहा पाउँछ। त्यस कारण हाम्रो भनाइ चाहिँ नि यो 30लाई कुनै कुनै त्यहाँका हाम्रो भन्सारका सचिवहरू पनि 25 गर्ने, बिस्तारै घटाउन जाने, त्यो गरेको भए तपाईँको उद्योग र र मेटेरियल उद्योगलाई 0 to 5% लाउने, यो हाम्रो ट्रेडको र व्यवसायकोलाई 25% गर्ने। अनि कोभिडको बेलामा त त्यस्तो बेला पैसा चाहिने ठाउँमा त इन्डियाले 5% इन्कम ट्याक्स घटायो भने 5% इन्कम जुन यो भ्याटको कुरा गर्दा अर्थ मन्त्रालयले के भने तपाईँहरूको त कति पर्सेन्टै भ्याट तिर्ने हो र, तपाईँहरूको यो जुन भ्याट त यो तिनवटा संस्थाले त्यो 90% कभर गरेछ भन्छ, चाहे त्यो NEA होस्, चाहे त्यो हाम्रो ओइल कर्पोरेसन NOC होस्, चाहे NTC होस्, यो टेलिकम र NEA र उसले 13। त्यसमै हामीले के भने उनीहरूलाई 13 गरेर हामीले उद्योगिक व्यापारीलाई चाहिँ 10 गरिदिनु त। यो तिनवटा गरिदिएको भए सामानको भाउ सबै घट्छ। त्यो त्यहाँ बोर्डरमा त्यतिका त्यो सशस्त्र बल यो केही पनि जानु पनि परेन। अनि पछि कम्पिटिसन भयो, सबैले जिनेन तरिकाले आउँछ, बिल नले पनि बिल लिनु लिनु भनेर पसललाई पनि दिनु सक्छ। र म के भन्छु भने अहिलेभन्दा 1.5%, 0.5% अझ बढी राजस्व उठ्छ। अहिले जुन सरकारलाई पैसा भ्याटको दर भन्सारको र होइन, अनि पछि अहिले होइन नघटाए हुन्थ्यो, यदि 2 नम्बरबाट आयो भने जति बढाए पनि हुन्थ्यो, सबै 2 नम्बर आउँछ त अनि राजस्व पनि आएन, त्यो जिनियन इम्पोर्टरहरू र एजेन्सीवाला सबै खत्तम भयो, त्यो सब भइरहेछ।
राजस्व बढाउने हो भने भ्याटको दर घटाउनु पर्यो।
त्यस कारणले जबसम्म यो गर्दैन। र अर्को के पनि गाह्रो भयो भने व्यापारीलाई जसरी बल्ल बल्ल यो चेक बाउन्सको चाहिँ नि ऐन कानुन ल्यायो, त्यसले गर्दा अब अर्को अब सामान झिकाउँछौँ हामीले क्रेडिट कसैले 1 महिना, कसैले 1.5 महिना, कसैले 45 दिन दिएको हुन्छ, पैसा उठ्दैन। त्यसै गरेर जसरी यो यसपालि एउटा अर्थ चलामा अध्यादेश हो, यो क्रेडिट आजको जसो 2 महिनाभित्र भयो भने त्यो भएन भने स्वतै ऐन कानुन त्यसको लागि पनि कडा, यो क्रेडिट लिनेहरूको पनि यो दिनुपर्ने भने त्यो ल्याएपछि मात्रै चलायमान हुन्छ। र धेरै सरकारले कन्ट्रोल गरेर यता पनि च्याप्ने, जहाँ पनि रासो बढाइदिएछ, जहाँ पनि गरिदिएछ, त्यसो गरेर हुँदैन।
भन्सारमा समस्या छ मुख्य गरेर
भन्सारमा समस्या पहिलाभन्दा भन्सारको समस्या म त भन्छु 75% भइसक्यो। हामी त पहिला धेरै भन्सारकोमा कुर्थ्यो, अहिले यही दरबन्दी घटाएर कारोबार मूल्य गरेर अब एलसीबाट एजेन्ट भएर ल्याएको हुन्छ, त्यहाँ धड्डाको हिसाबले हुँदैन भन्छ। अनि त्यस कारणले यो सबै यो जुन यो ढड्डा भयो, कारोबार मूल्यलाई मान्यता ल्याएर दरबन्दी घटाइदिएर भ्याटलाई पनि घटायो भने यो तपाईँलाई बजारमा जाँदाखेरि तपाईँले पैसा जस्तो पैसा दिन्छ लिनु होइन, बिल लिएर जानु भनेर सबै व्यवसायीहरूले कर गरेर दिन्छ। सरकारले चाहेको त्यही होइन।
बिल माग्नु पर्दैन
र सरकारले त्यो पनि हो नि आफ्नो उपभोक्तालाई चाहिँ नि कसरी मतलब एउटा राम्रो रेट र सहजीकरण र सुपथ मूल्यमा दिनु लगाउने खुवाउने त्यो पनि सरकार हो नि।
फर्मल उसमा।
जब 0 to 5 यो उद्योगको भएपछि उद्योग पनि त्यसरी चल्छ। अब हामी कहाँ न सी पोर्ट छ, न लजिस्टिक हामी कहाँ सस्तो छ, न र मेटेरियल छ। अनि उद्योग त हाम्रो रिलेटेड उद्योगलाई हामीले प्रोत्साहन दिने हो। सबै उद्योग गर सबैलाई भन्सार बढाइदिएर मात्रै यो झन् उपभोक्तालाई मार परिरहेछ।
करमा अलिअलि सुधार आवश्यक छ, जस केही हदसम्म समस्या सम्बोधन भएको छ। हामीले कोभिड पनि खेप्यौँ होइन, अनि विभिन्न समस्या, भूकम्प खेप्यौँ, अनि क्रेडिट क्रन्च खेप्यौँ होइन।
खेप्यो
अब तरलता सङ्कट भएर कति समस्या भयो, उच्च ब्याजदर भएर ब्याजदर घटाउन भनेर आन्दोलन भयो होइन। अहिले त्यो सबैमा सुधार आएको छ होइन। अहिले ब्याज चाहिँ एकल अङ्कमा आएको छ, ब्याङ्कभरि पैसा फालाफाल छ, विदेशी मुद्रा सञ्चित थुप्रिएको थुप्रै छ, कानुनहरू पनि सुधार हुँदैछन् होइन। अब कानुन ढिला हुन्छ भनेर अझ सरकारले अध्यादेशै ल्याए, निजी क्षेत्रले स्वागत पनि गरेको छ। तैपनि निजी क्षेत्र किन निराश, कर्जा विस्तार किन हुन सकेन सर?
होइन, यो अध्यादेशमा जुन सरकारले ल्यायो, म त भन्छु यसलाई स्वागत र बधाई र हिम्मत सरकारको लागि दिन्छौँ, अरू केही पनि होइन। त्यो जुन कालो बजारी ऐन 2033 सालको भनौँ न, एक हिसाबबाट पञ्चायतकालको केही पनि नहुने, प पनि नहुने, त्यो चाहिँ नि राखिराख्ने होइन। हामीले त सबै हाम्रो हरेकमा बोल्दाखेरि काल, किनभने अब हामी डब्लुटिओको कम्पिटिसनको जमाना छ। अब कालो बजारी ऐन चाहिँ 20% जुन हटायो त्यो एकदम स्वागत। यो सरकारले गरेको यो जुन पासपोर्टकोमा चाहिँ 20% नलाग्ने, ऐल निगम नलाग्ने होइन, सरकारको जुन जुन व्यापार गर्ने चिजमा चाहिँ 20% नलाग्ने। अनि व्यापारीलाई तपाईँको यो व्यापारीलाई म त के भन्छु भने 20% पनि चाहिँदैन। अघि मैले भनेको जस्तो हामीलाई त सामान आएर बेचेर हाम्रो सबै कस्ट गरेर 5% दिएर पैसा उठ्ने, अहिलेको मैले ऐन भने नि पैसा उठ्ने, त्यो गरिदियो भने हामीलाई 20-5% भए पनि हामी खुसी छौँ अहिलेको हिसाबले। त्यस कारण म जहिले पनि भन्सारको दिवसमा भ्याट यो कुनै पनि यो राजस्वको मैले के भन्छु भने सरकारले यो डिजी हुनलाई, सचिव हुनलाई या कुनै पनि पोस्टमा उसको छोराछोरी कोही फ्यामिलीसँग व्यापारमा पार्टनर गरेको मान्छे होस् अनि माथि त्यो ठाउँमा पुगोस्। कति व्यवसायहरूलाई दुःख छ, कति फाइदा हुन्छ, कति टेन्सन छ अनि थाहा हुन्छ। अब तपाईँको हामीले कुनै पनि कार्यालयहरूमा कुनै पनि जाँदाखेरि उनीहरूलाई पहिला पहिला पनि त हामीले व्यापार गर्दै आएको नि। अब कुनै व्यवहारिक पनि हेरेर कुनै कागज आजको ठाउँमा यो नमिलेको या कुनै रस दीर्घ नमिलेको कुनै डकुमेन्ट पहिला भए ल यो सच्याएर यसो यसो गरेर व्यवहारिक हेरेर एकदम राजस्व नआउने ठाउँमा त त्यो गरिदिएको हुन्छ क्या। अब अहिले त आफूलाई केही अप्ठ्यारो, आफूलाई मन परेन भन्यो भने अख्तियारलाई देखाइदिन्छ होइन। त्यसै गरेर ब्याङ्कले पनि यस्तै छ, ब्याङ्कमा हाम्रो सबै कारोबार हुन्छ, अलिकति उहाँहरूलाई केही गर्यो भने ब्याङ्कले पनि राष्ट्र ब्याङ्क भनिदिन्छ। अहिले सबै पन्छाउने काम मात्रै भइरहेछ तपाईँले भनेको। अनि अर्को यो बिमामै हाम्रो बिमामा गरेको हुन्छ, केही समस्या भएर बिमालाई क्लेम गर्यो भने ओहो योभन्दा पनि बिमा समितिले हामीलाई हुन्छ भनेपछि यो सबै पन्छाउने काम पनि भयो।
त्यो नियमन देखाए, नियमन त पालना गर्नु परिहाल्यो
त्यस कारण मैले राष्ट्र ब्याङ्कलाई पनि होइन नियमन पालना गर्ने भनेको अब पहिला पहिले चाहिँ नि गर्नुपर्ने, अहिले अप्ठ्यारो भएपछि चाहिँ नि यो सबै कुराहरू नियमन भन्छ। त्यस कारणले यो सबै व्यवसाय गर्ने यिनीहरूलाई यी च्यापेर सबैलाई चाहिँ नि खालि राजस्व राजस्व शुल्क मात्रै गरेन अलिक खुला हेर्नु पर्यो। 6 महिना हेरौँ न, अहिले मैले भनेको जस्तै यो राजस्व पनि अलिक खुला गरेर भएन भने त जहिले पनि संशोधन गर्न सकिहाल्छ नि।
भनेपछि अध्यादेशबाट खुसी हुनुहुन्छ
अध्यादेशबाट अर्को यो जुन लगानीको सहजीकरण गरेको हो, मैले तपाईँको 20% कालोबजारी ऐनको अझ पनि सकेको छैन होइन, यो कम्पिटिसन छ, मैले 5% हामीलाई दिए पुग्छ यदि हामी ग्यारेन्टी भए हुन्छ भनेर
होइन? यो कालोबजारीले होइन मा जुन 20% भन्दा बढी लियो भने नाफा गऱ्यो भने कालोबजारी लाग्थ्यो, त्यो होइन, त्यो हटा
होइन। 20% पाउने कसले भनेको त्यहाँ होइन, त्यो होइन। अब यहाँ छ नि तपाईँले अब जस्तो तपाईँले 5 स्टारमा खाने र त्यो तल भट्टीमा खाने एउटा रेट त हुन सक्दैन नि होइन।
नि यही विषय अलिक विवादित छ होइन। यसमा सरकार उपभोक्तासँग सरकार राख्ने पनि विषय भयो यसमा।
यहाँ यो जुन मैले यो अध्यादेशकै कुरा गर्दाखेरि यो यति यही जुन विरोध गर्नेहरू जो पनि छन्, चाहे त्यो म त अरूलाई त के भन्ने पोलिटिकल्ली उनीहरूले पनि भोलि सरकारमा गएपछि त यो
यो कालोबजारी ऐनमा स्वच्छ व्यापार व्यवसाय गर्नेहरू त तर्सिनु पर्दैन थियो होइन? कि यो कि स्वच्छ व्यापार व्यवसाय सम्भवै छैन
होइन। यसमा तर्फै त के भन्नु भने यसमा होइन, यसमा त यो स्वच्छ गरेर गर्नुभयो, मैले त भने नि होइन 5-10% दिनुहोस् न,
भन्न त त्यसै अरूपति होइँदैन होइन, हात मैला नगरिकन अरूपति होइँदैन भन्ने त भनाइ छ, त्यस्तै हो कि?
होइन त्यस्तो होइन, 5-10% दिनुहोस्, हामी त ल म ठेका लिन्छु, 10% ग्यारेन्टी गरिदिनुहोस्, हाम्रो बिक्री गरेको पैसा उठाउनु ग्यारेन्टी गरिदिनुहोस्, हामीलाई 10% देखाएर हामी व्यापार गर्न तयार छौँ। त्यस कारण यो खालि यो विरोधको लागि विरोध मात्रै गरेर हुँदैन जहाँ पनि होइन। अहिले पनि जसले पनि गर्न सक्छ। अब यसपालि लगानी सहजीकरणको पनि ल्यायो। अब हाम्रा कति आइटीबाट बाहिर गएर त्यहाँ एक्सपोर्टहरूले अलि कमाएको कति पर्सेन्ट त अहिले लगानी गर्न पायो नि होइन, भोलि आएर डेभलप हुन्छ नि इन्टरनेसनलमा होइन। त्यसै गरेर अब होटेलवालाहरू पनि म्यानेजमेन्टहरू बाहिर लिइरहेछ, अब त्यसको पनि म्यानेजमेन्टबाट आएको फी पनि आउनु लाग्छ। त्यसै गरेर अब कति यो कृषिजन्य हाम्रो एक्सपोर्ट गरेर उता पार्टनर भएर या त त्यसबाट पनि केही मार्जिन आएको त्यसमा पनि सरकारले खुला गर्ने कुरा भइरहेछ। यी सबै जति जति यो लगानीको लागि अहिले वातावरण सिर्जना गर्यो। अब हामी पहिले त एनआरएनको अलिकति यो दुवै डुवेल लियो भने अहिले जुन उहाँले सरकारलाई डुवेल सिटिजन दियो 10 वर्षसम्म भिसा फ्री, अब त्यो 10 वर्ष अर्को यदि जब सबै नागरिकतै भइसक्यो 10 वर्ष त्यो चाहिँ नि हटाउनुपर्छ जस्तो लाग्छ। एउटा जे पनि सुरुवात राम्रै गरेछ यसपालिको अध्यादेश। अझ यो मात्रै नभएर अब यो खालि यो माथिको लेभलको मात्रै संशोधन नगरेर तल ग्रासरुटदेखि हाम्रो व्यवसायदेखि हुने समस्याहरू यो सबै पीडाहरूलाई छ नि सम्बोधन गरेर यसै गरेर आँट गरेर यो सबै ऐन कानुनहरू संशोधन गरेर एकदम सबैलाई व्यापार गरौँ, अब बाहिर नजाउँ, नेपालमै व्यापार गरौँ भनेर यहाँ अरू जस्तो हाई पनि होइन, हामी त यसरी अलिकति व्यापार गरेर राजस्व तिरेर रोजगारी दिनु पाए पुग्ने त हो नि। यस्तो छ त्यो त
अब दलहरूको भनाइ, प्रतिपक्षीहरूको भनाइ चाहिँ अब संसद खुल्दै थियो, संसद आह्वान हुने बेला भइरहेको थियो, संसद नखोलेर किन अध्यादेश ल्यायो भन्ने भनाइ छ।
होइन,
यो के सरकार साँच्चीकै अर्थतन्त्रप्रति गम्भीर भएर अर्थतन्त्र सुधारको लागि यो हुटहुटीले ल्याएको हो अहिलेको अर्थतन्त्र?
होइन यस्तो छ। अब कति कुराहरू यस्तो छ, कति कुराहरू मलाई लागेको हो हामीले पर्खेर यो गरेर यो गर्नुलाई जब अर्थतन्त्र सुधारको लागि आवश्यकता छ भनेपछि कुर्ने भन्दा यो गरेपछि अझ अलि सबै लगानीकर्तादेखि लिएर उद्योग व्यवसाय अलि विश्वास र बाहिर नजाओस्, पुँजी पलायन नहोस्, सबै यहीँ गरोस् भनेर मतलब भनौँ न भोलि खाने ठाउँमा आजै गरेर अलिकति आश्वासन र अलि सबैलाई आत्मबलको सिर्जना गरेको भनौँ न,
अब विधेयक बनाएर गरेर अब चाहिँ अर्थतन्त्र सुधारको लागि अब समय कुर्ने समय छैन, अब ढिला गर्नु निजी क्षेत्र निराश भइरह्यो भनेर निजी क्षेत्रको मनोबल बढाउनेको लागि ल्याएको त अध्यादेश
त्यही त आत्मबल बढोस् होइन,
बढ्ने जस्तो देखिया छ।
बढ्ने जस्तो देखाएको छ। अझ मैले भनेको जस्तो अलिकति अब हामी निजी क्षेत्रले रिलेटेड कामहरू चाहे कुनै पनि मन्त्रालय होस्, कुनै पनि विभाग होस्, कुनै कार्यालय होस्, त्यहाँ पनि समयमै कामहरू हुनु पर्यो क्या। काहीँ कर्मचारीहरू आउने नआउने सेवा भएन होइन।
त्यो सेवा प्रवाहहरू पनि जोडिएको छ, तिनीहरू पनि सम्बोधन भएको छ नि यसबाट भनेको छ, फाइल नअड्काउनेदेखि लिएर सेवा प्रवाह छिटो गर्नुपर्ने भन्ने
अब भन्छ प्रधानमन्त्रीले पनि सबै कार्यालय होइन सबै अब त्यहाँ त्यो हामीलाई रिपोर्ट देऊ यो भन्छ, अब दिने कसले, व्यापारीहरू त दिँदैन। त्यस कारणले अब त म त के भन्छु भने यो राजस्व अनुसन्धान भन्यो, अख्तियार भन्यो, त्यो चाहिँ त्यो अधिकार चाहिँ नि व्यापारीहरूलाई दिनु पर्यो। अब हामीले कहाँ के अड्केको छ सबै व्यापारी होइन, यसरी छाँट लिएर हाम्रो आफ्नो चाहिँ यहाँ यहाँ छ भनेर त्यो जुत्ता जहाँ पोलेको छ त्यो त लगाउने मान्छेलाई थाहा हुन्छ नि होइन, वेयर सु पिन्स भने जस्तै त्यो अधिकार दिएर किन बरु त्यसको लागि चाहिँ हामीले के भने मैले भने राजस्व बढेपछि बरु कर्मचारीहरूको पनि तलब बढाउनुपर्छ, त्यो पनि म मान्छु। कर्मचारीहरूको तलब बनाएर उसहरूको सोसियल सेक्युरिटीहरू राखेर त्यसरी अलिकति
निजी क्षेत्रलाई ठेकाइदिने।
होइन त्यो दे पनि तयार छ होइन, सरकारले पनि सक्छ नि, सबै देशमा त सरकारले नै गरेको नि। मैले भनेको अलि स्वच्छ वातावरण गरेर हामी व्यवसायहरूलाई डर नहोस् क्या। अलि दसैँतिर आउँदाखेरि पसलमा बस्नेहरूलाई टोपी लगाएर आएको भने डर जहिले पनि कालो टोपी लगाएर आउने, ढाका टोपी लगाउने, त्यो होइन कि स्वच्छ होस् भने क्या। मैले एउटा उदाहरण के दिन्छु भने म प्रधानमन्त्रीसँग इन्डिया जाँदाखेरि जहिले पनि अब प्रधानमन्त्रीसँग गएको अब सामान त जति ल्याए वेट मिलिहाल्छ भनेर अलि टोयलेट्रिज र अलि खानेकुराहरू लिएको थिएँ। त्यही पसलमा पहिला 4-5 हजारको किन्दाखेरि पैसा दिन्थे, सामान ल्याउँथे इन्डियामा। जब जिएसटी आएपछि गएको त्यो 3-4 हजारको सामान किनेर सामान दिँदैन, पख भनेर जिएसटीको बिल दिन्छ अनि मात्रै सामान दिन्छ। हामी कहाँ पनि भ्याटको त्यही सिचुएसन गर्नु पर्यो भनेर भनेको। त्यो गर्नलाई तपाईँ जेस भयो कि त्यसरी त्यो गर्नलाई चाहिँ नि यो आफूले अफोर्डेबल सबैले बिल दिने नभए यो यदि यो सबै यो भएन भने त यो त खतमै हुन्छ नि, कसले दिनै सक्दैन, फेरि सरकारलाई पनि राजस्व आउँदैन।
जीएसटी, भारतमा जीएसटी प्रभावकारी भयो, त्यस्तै हुनु पर्यो भन्ने तपाईँहरूको सुझाव।
सरकार निजी क्षेत्रले अर्थतन्त्रको महत्त्व बुझ्यो, अर्थतन्त्रलाई उठाउनु पर्यो, निजी क्षेत्रको मनोबल बढाउनु पर्यो भने एउटा कमिटमेन्ट त देखियो नि।
होइन, यसपालि त देख्यो। मैले भने नि पञ्चायत कालदेखिको कसले गर्न नसके कसले न, अरू चाहिँ नि जे पनि पको केही पनि नहुने एउटा चाहिँ नि राखिरहेको, सबैले गृह मन्त्रालय गृह सचिव नभेटेको मान्छे छैन, सबैले हो हो भनेर भन्छ। कसैले आउनु यो सरकारले त व्यवसाय सहजीकरण गर्नलाई त गर्यो नि, नभए तपाईँ के छ भने तपाईँले हेर्दाखेरि विरोध गर्यो, अब त्यो हेर्ने निकायलाई त्यो 20% केमा 20% त कस्टमा 20% कि उता परेको 20% कि त्यहाँ फेरि क्लियर छैन। उसले तपाईँलाई आएर तपाईँको यहाँ पनि यो तपाईँको यो इमेजमा आएर पनि तपाईँले 20% त्यो कहिले कहिले एडभर्टाइजको लिएको हुन्छ नि, खर्च नखाएर कसरी 20% भनेर एनी टाइम तपाईँलाई पनि कटघरामा ल्याउन सकिन्छ। केमा 20% त त्यसमा के के खर्च राख्ने त्यो केही क्लियर छैन नि त। अनि यसो गरेर व्यापारी कति दिन टिक्ने
अब माग बढाउन के गर्ने त? आन्तरिक माग बढेन भन्ने होइन, व्यवसायहरूको गुनासो छ।
होइन। अब माग बढाउनलाई यो जुन जबसम्म यो हाम्रो क्रय शक्ति भन्छ नि त्यसको लागि 3-4 किसिमको, एउटा त जुन यो सहकारीको हाम्रो समस्या छ यसलाई अब कसरी सरकारले पनि कसरी सहयोग गरेर कसरी यो जुन छ नि सबैको अलिकति कसरी त्यसलाई चाहिँ नि टेवा दिएर ठिक छ कति पर्सेन्ट दिएर अलिअलि चलायमान जस्तो थप्पै भएकोलाई अलि सरकारले दियो भने त्यो मान्छेहरूले त अलि चलायमान हुन्छ। अर्को यो घर जग्गाको लागि चाहिँ नि किनबेच गर्नु पर्यो एउटा सेयर हामी कहाँ यो देखेको भनेको मेन यही हो। र अघि मैले भनेको म फेरि अघि फेरि इम्पोर्टमै आउँछु। यो सामानहरू तपाईँले आज पाइन्ट 500मा पाएको हो, भोलि 300मा पायो भने तपाईँले दुईवटा किन्नुहुन्छ नि, त्यो दुईवटा किन्नुहुन्छ, सबै सामान किन्नुहुन्छ, आखिर त राजस्व फेरि झिकाएर त्यसै बढ्ने हो। क्रय शक्ति पनि बढाउनु पर्यो
अब यहाँ होइन माग बढेन भनेर व्यवसायले भनिरहँदाखेरि नेपाली बाहुल्य, जस नेपाली युवा पलायनले माग बढेन भनिरहँदाखेरि नेपालीहरू बाहुल्य भएको मुलुक होइन, जहाँ विदेशीका छन् नेपालीहरू बढी भएका ठाउँहरूमा त्यहाँबाट नेपाली उत्पादनहरूको डिमान्ड बढ्न थालेको छ, केही एक्सपोर्ट बढी पनि रहेछ भने त्यहाँ पनि सम्भावना त रहेछ नि त होइन?
छ, त्यो मेरै अनुभव छ त्यसमा। होइन, यस्तो छ, म भर्खर अस्ट्रेलिया पनि गएँ, हामीले पनि यो पफहरू खजुरी कोदोहरूको त्यहाँ अब हामीले विश्वासै नगरेको त्यहाँ गयो। त्योभन्दा मैले मात्रै गरेको कुरा गरेको होइन, मैले जुन अस्ट्रेलियाको धेरै यो इन्डियनको नेपालीहरूको पाकिस्तानको पसल त्यहाँ धेरै नेपाली सामानहरू पाएँ। अरू त कुरा गर्ने हामी खाने तितोरोदेखि लिएर अम्लादेखि लिएर अब त्यहाँ अस्ट्रेलिया लग्नु हुन्न भनेर भन्यो, अम्ला जहिले पनि खाने गरेको सुकेकोदेखि लिएर हरेक त्यहाँ नपाउने भनेकै छैन। अब त्यसलाई चाहिँ नि त्यो खालि हामी नेपाली सामान र बेच्नेहरू र इन्डियन सामान बेच्ने नभइकन त्यहाँका ठुल्ठुलो वुलमार्ट भयो, यस्तो यस्तो ठुल्ठुलो अल्डी भन्ने छ, कोइल्स भन्ने छ, 4-5वटा ठुलो चेन भएको, त्यस्तोमा पनि हामीले बिस्तारै त्यो गरे त हुने रहेछ भन्ने त्यो अस्ट्रेलिया र जापानले चाहिँ नि देखाएको छ। त्यसै गरेर तपाईँले नि भनेको यो युवा पलायन, अब त्यो युवा पलायन गर्नेलाई होइन कि अब युवाहरूलाई चाहिँ नि हामीले यही उनीहरूलाई राखेर उनीहरूले व्यवसाय गरेर रोजगारी कसरी गर्ने त। अस्ति हाम्रै यही प्रधानमन्त्रीलाई के भने युवाहरूको चाहिँ नि मैले अहिले के गर्छु, मैले उहाँलाई भनेको एयरपोर्टमा जाँदाखेरि हामी पनि त्यो कहिले त्यो विदेशी गरे म्यान पावर, त्यसपछि स्टुडेन्ट, अब त कतिको उद्योग व्यापारीको छोराछोरी पनि जान थाल्यो हो होइन। त्यस कारण उद्योग व्यापारीको छोराछोरी जानलाई उनीहरूलाई चाहिँ नि यहीँ काम गर्न, अब उनीहरू पढेर आएका सबै बाहिर, उनीहरूलाई त्यो यताउता ह्याङ्की प्याङ्की त्यो आज भनेपछि भोलिसम्म चाहिँ अनलाइनबाटै सबै काम हुनुपर्ने। अब त्यहाँ चाक्री गरेर त्यहाँ गरेर चाक्री अझ के कति ठाउँमा अन्डर टेबल होला, कहिले खाम दिनुपर्ने, त्यो सबै गरेर सक्दैन अब यिनीहरूले।
त्यसमा अभ्यस्त छैनन् है।
अब यिनीहरूसँग त्यति पेसेन्ट पनि छैन यिनीहरू हो। अबदेखि युवाहरूको लागि चाहिँ नि ल्याएकोहरूलाई चाहिँ नि एउटा अलग्गै ऐन कानुन नियम बनाइदिएर स्वत सुस्फूर्त काम हुने गरेर गर्नुपर्छ। अनि युवाहरू पनि अब युवाले आज गर्छ भोलि गर्छ
युवा मात्र होइन, युवा लगानीकर्ता, युवा उद्यमी होइन, ती पनि
सबैलाई चाहिँ नि अलिकति। अनि त्यस कारण मैले के भनेको छु भने हाम्रो चेम्बरमा पनि युवा त्यो छ, तपाईँहरूलाई समस्या कहाँ छ प्रधानमन्त्री सबै राखौँ र एकचोटि युवाहरू यहीँ काम गर्नलाई, चाहे त्यो रोजगारीमा होस् चाहे त्यो व्यवसायमा हो, अनि त्यो चाहिँ नि स्वत ल्याउने बित्तिकै आजको आजै हुने प्रक्रिया कसरी गर्ने।
अर्थतन्त्रमा यो होइन समस्या आउनुमा अब आर्थिक सूचकहरू पनि अब जति सोचे जस्तो हुनुपर्ने जतिको नभए पनि केही किसिमले ठिकठाकै सूचक सुधारै हुँदै गएका छन्, ऐन कानुनहरू पनि बिस्तारै सुधार हुँदै गइरहेछन् होइन, बनाइरहेछ सरकारले। भने यो निजी क्षेत्र अलिक बढी धेरै नै अतालिएर आत्तिएर पनि यो अवस्था हो कि क्या हो?
निजी क्षेत्र अतालिने कारण यो के भने सोसियल मिडियादेखि यो सबैमा एउटा के भएको हुन्छ, 10वटा ढ्वाङ फुकेको हुन्छ होइन, अनि अतालिन्छ, त्यो हल्लाको भरमा आतिरहेछ, सबैको त काम भइरहेछ होला। मैले पहिला 100% पछि 70, तपाईँले भनेको जस्तै 50 भयो। अब त्यत्रो भुइँचालो आउँदा पनि 2-4 दिनमा त्यसै ठिक भएकै थियो। कोभिडमा त्यति बन्द हुँदा पनि गरेको, सबैले सपोर्ट गरेको, सबैले रिस्क गरेर कामै गरेको थियो।
ती सबै सर्भाइभ गरेको होइन, अहिले चाहिँ झन्
व्यवसायले एउटा कुनै छैन भनेर बजारमा गर्नु परेन, त्यति रिस्क त व्यापारी लिएको हो नि होइन। अब त्यसको स्याबासी कसलाई त
त्यही त अहिले आएर चाहिँ किन ऊ भएन भन्न खोजेको।
होइन। अहिले आएर दुई तिनवटा, एउटा त मैले भनेको के भने मलाई अझ पनि सरकारको जुन निर्देशिका ऐन कानुनहरू अझ झन् सबै ठाउँमा टाइट गर्ने, सबै ठाउँमा शुल्क शुल्क शुल्क।
अहिले फेरि साना साना र मझौला उद्यमी व्यवसाय बढी प्रभावित छन्,
र के भने मैले सबभन्दा पहिला सरकारले एक अर्का मन्त्रालय एक अर्कासँग बाजेका ऐन कानुनहरू त्यो मिलाउनु पर्यो सबभन्दा पहिला होइन। र यस्तो हुनु पर्यो कि अब हरेक चिज हामी त पेपरलेस गर्ने भनेको छौँ नि, अनलाइनबाटै सबै सघाउने गर्नु पर्यो होइन। अब त्यो आज दिएर आजै हुनु पर्यो। अब त्यति त सबैजना त्यति विद्वान हाम्रा प्रशासकमा छन् नि, उनीहरूले यसरी यसरी हेर्ने बित्तिकै क हेरेपछि उसलाई ज्ञान थाहा हुनेहरू छन् नि। जति जति सजिलो र सहजीकरण भयो अनि मान्छेले काम गरौँ गरौँ भन्दा अहिले त सबैले के भने त्यसै गर्नु, बरु जस्तोसुकै होस् फाइदा कम होस् काम गरेर बिजी हुन पाए हुन्छ भन्ने आइसकेछ।
प्रविधिको प्रयोग गरेर अलिकति
यो मेन्टालिटीलाई चाहिँ सरकारले चाहिँ नि व्यापारी उद्योगीहरू सबैलाई धन्यवाद दिएर ल तपाईँहरूको सबै यसरी हामी सहजीकरण गर्छौँ भनेर उल्टा सरकारले हामीलाई चाहिँ नि सम्बोधन जस्तो अध्यादेश ल्याएको जस्तै ऐन कानुनहरू मन्त्रालय विभाग र त्यसले फटाफट गर्नुपर्छ, अनि पो अनि उत्साहजनक आउँछ।
अहिले विशेष गरी साना र मझौला उद्यमी हुन त सधैँ पर्ने नै त्यही हो, जो होचो उसैको मुखमा घोचो भने जस्तै साना उद्यमी व्यवसायीहरू बढी प्रभावित छन् होइन, उनीहरूलाई पनि उठाउँदै अर्थतन्त्र सुधारका लागि के गर्नु पर्यो त? अध्यादेश ल्याएकै छ होइन, अब पास पनि होला होला
त्यो अध्यादेशमा साना धेरैलाई पर्दैन। पहिला अब सरकारले मैले त होइन मैले भने यो जुन ग्रासरुट छ नि तलको साना घरेलु पसलहरूदेखि उनीहरूको लागि चाहिँ नि कि त हामी त भन्दैनौँ, मैले त सरकारले नि एउटा निष्पक्ष राखेर उनीहरूको समस्या र उनीहरूले के गर्नु पर्यो भने अध्ययन गरेर त्यसको त्यो अब हामीले भन्यो भने व्यापारी जहिले पनि माग्ने माग्ने मात्रै भन्छ, हामीले त आफ्नो माग्ने भन्दा कसरी सबैको होस्, अर्थ चलायमान होस् होइन, रोजगारी दिन सको, राजस्व आऊ भनेर आजकल त सबै किन ओपन छ, पहिले जस्तो लुकाउनु पनि छैन, तपाईँले के छ कसो भनेर जहाँबाट पनि जे पनि हेर्न सक्ने भइसक्यो होइन।
अब के के गर्नु पर्यो त बुँदागत रूपमा?
त्यसै कारणले अब यो तल ग्रासरुट मेन त ग्रासरुट बलियो हुनु पर्यो, साना घरेलु भन्नु बलियो, त्यो गर्नलाई यिनीहरूलाई चाहिँ नि के के गर्नुपर्छ हामीले भनौँ, जहिले पनि यिनीहरूले यही भन्छ भन्छ, त्यस कारणले यिनीहरूको गरेर सम्बोधन तु गर्न सक्यो भने त्यसै चलायमान भइहाल्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्, इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।